मेरिन पार्कमा यस्तो लाएर घुम्न आँटेको। यहाँ चाहिँ यस्तो छ है टिकट दर चाहिँ 1000, 2000, 1750, 3500मा यसरी यो पार्क घुम्न सकिन्छ है। यस्तो छ सङ्गदो क्रुज इन्फर्मेसन। यहाँ फोन नम्बर छ, तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ पैसा दियो, पैसा चाहिँ सस्तो रहेछ त फेरि। उता टालेको छ हो कि होइन? यसरी हामीले चाहिँ पैसा तिरेर अगाडि बढ्यो है त। गाइसहरू हेर्दै जानु होला है त मेरो भिडियोलाई अन्तिमसम्म। यस्तो यो चाहिँ समुद्रमा छिरिसकेको छ। अब यसरी ल हामी चाहिँ समुद्रमा छिरिसकेको छ है। यहाँ चढ्ने अनि घुम्ने टक्क लगाएर यो जिनेबाट चाहिँ टक्क लगाएर यसरी अगाडि बढ्छ है त। हामी चाहिँ हेर्दै जानु होला। यतापट्टि चाहिँ यस्तो रहेछ रमाइलो। अब यतातिर हेर्नु जाँदैछु है। जिने, यो चाहिँ जिने भन्ने ठाउँ हो। यस्तो हुन्छ यो जिनेबाट चाहिँ टक्क लाएर यस्तो छ बोट चाहिँ, यहाँ बसेर हेरेर जाने रे। अब यतापट्टि मान्छेहरू इन्ट्री गर्न आउँदैछ, यसरी इन्ट्री गर्न आउँदो रहेछ। यसरी मान्छेहरू कतिजना भएपछि चाहिँ हुन्छ थाहा छैन। हामी चारजना झन्डै डुङ्गा छुट्यो साथीहरू, ढङ्गै डुङ्गा छुट्यो। भेना चाहिँ माथि, भेना र दिदी चाहिँ पुगिसक्यो। यहाँ चाहिँ के जुस खाऊँ भनेको त रहेनछ पसलै। अब हामी चाहिँ अगाडि बढ्दैछौँ, भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म। अब यसरी जानुपर्ने हुन्छ, यसरी लाग्नुपर्ने हुन्छ है त। भित्र चाहिँ यस्तो रहेछ सिट चाहिँ, यस्तो रहेछ। बच्चाहरू पनि लिएर आएछ। सिट चाहिँ यस्तो रहेछ, भित्र चाहिँ यस्तो रहेछ। हामी चाहिँ तर छतमा जान्छ है, छतमा चाहिँ राम्रो देख्छ नि त। हामी चाहिँ छतमा जाँदैछ। ड्राइभर हो कि क्याप्टेन? क्याप्टेन चाहिँ उता छ अगाडिपट्टि, देख्न सक्नुहुनेछ क्याप्टेनलाई चाहिँ। क्याप्टेन यहाँ चाहिँ यस्तो चाहिँ क्याप्टेन टक्क लाएर हामी चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ। हेलो, हामी चाहिँ अब यहाँ क्याप खोल्नु पर्ने हुन्छ। टक्क लाएर क्याप खोलेर चाहिँ अब टक्क लाएर हिँड्नुपर्ने हुन्छ यसरी। र यहाँ चाहिँ सूचना पनि दिइसकेको छ क्याप्टेनले, टट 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 गरेर। अब यता हेङनिम पनि छ, यता हामी चाहिँ म, हेङनिम, भेना, दिदी, उता पर एकजना छ। हामी चाहिँ यति हो। अब चाहिँ गरेर घुमाउनु पर्ने हुन्छ, पुरै गइन्छ है त। यहाँ अरू मान्छेहरू पनि छ यसरी। अब हामी चाहिँ उता जाँदैछ है जापानतिर, तपाईँ हेर्दै जानु है, जापानतिर जाँदैछ हामी चाहिँ जापान। ल साथीहरू, अब चाहिँ हामी चाहिँ अगाडि बढ्दैछौँ यसरी। टक्क बिस्तारा घुमाउँदैछ, अहिले चाहिँ ब्याक गर्दैछ। यस्तो हुन्छ आजको भिडियो चाहिँ यस्तै हुनेछ। आजको भिडियो चाहिँ हामी चाहिँ यस्तो यस्तो के रहेछ भनेर यहाँ घुम्नु मात्रै आएको, चढ्नु पाइयो। अब अगाडि बढ्दैछ हामी चाहिँ यसरी बिस्तारा स्लो मोसनमा हेर्दै जानु होला है तपाईँहरू पनि। क्यामेराबाट खिचिरहेको छु। अब टक्क लगाएर क्याप्टेन यसरी घुमाउँदैछ। अब यस्तो रमाइलो यस्तरी हुँदैछ बिस्तारै बिस्तारै। ल है हेर्नुहोस् है, यस्तो हुँदैछ है।
우와, 재밌다.
ल तपाईँहरू पनि हेर्दै जानु।
엄마는 밑에 내려가 있어.
यसरी हुँदैछ है। ल यसरी घुम्यो हामी चाहिँ, अगाडि घुमि नै सक्यो। अब चाहिँ हामी चाहिँ अगाडि बढी नै सक्यो साथीहरू, यसरी भयो। अब चाहिँ यसरी हामी चाहिँ बढी नै सक्यो, दामी भएछ। ल ओ याक पनि यता इन्जोय गरिराखेको छ पुरै। यता यसरी चलाउँछ है यो यहाँको क्याप्टेनले चाहिँ, पानी जहाँ चल्छ कसरी चलाउँछ। यसरी हुँदैछ है। यसरी यसरी चाहिँ यस्तो हुँदो रहेछ। यहाँको चाहिँ भेडाहरू पनि इन्जोय गरिराख्नु भएको छ, तपाईँहरूले पनि इन्जोय गर्नु होला। यसरी इन्जोय भइराखेको छ, यसरी इन्जोय भइराखेको छ। अब टक्क लाएर यसरी हुँदैछ है। हामी चाहिँ अब चाहिँ ऊ लाएर यसरी ए यहाँ यसरी हुँदैछ। जिप लाइन यहाँबाट चाहिँ टक्क लाएर पारी जाने ठाउँ जिप लाइन। अहिले चाहिँ बन्द भइरहेको छ। यी कोरियन बच्चाहरू आन्टीहरू यस्तरी घुम्दैछ। फेरि एक दिनला हामी यहाँको मान्छेहरू। के हो कस्तो टावर हो, तपाईँहरूले पनि हेर्नु होला। यो ऊ त्यो माथि यो चाहिँ जिप लाइन, त्यहाँबाट चाहिँ टक्क लाएर साइक्लिङ कुदाउँदै कुदाउँदै त्यहाँबाट त्यहाँ पुगेको रहेछ। अहिले चाहिँ बन्द रहेछ। यस्तो रमाइलो रहेछ। ऊ के इमर्जेन्सी भयो? के इमर्जेन्सी भयो अब थाहा भएन। टोट टोट करायो है गाइजहरू। यसरी इमर्जेन्सी अलर्ट पनि बज्दो रहेछ ठाउँ ठाउँमा। यसरी हामी चाहिँ परबाट घुम्न आइसक्यो। यो पर देखेको
K. Shipbuilding.
पानी हेर्नु है, पानी यस्तो हुन्छ ल, हेर्नुहोस् है त। अब कस्तो अनुभव भइरहेको छ? तपाईँ जापान जाँदै हुनुहुन्छ? दामी भइरहेछ भाइ होइन? अब फर्किने टुङ्गै छैन, फर्किनुपर्छ हौ। धेरै स्पिडमा चलेको, अगाडि अगाडि बढ भनेको के हो? अब पछाडि चाहिँ धेरै हल्लिन्छ नि त। ल यसरी ल्यान्ड हुन्छ है कोरियाको। अब डुङ्गा चाहिँ यसरी ल्यान्ड गर्दैछ। त्यो ल्यान्ड गर्ने क्रममा चाहिँ यस्तो हुँदो रहेछ। टक्क लगाएर माथि क्याप्टेन बसेर हेर्नुहुन्छ। अब चाहिँ यहाँबाट चाहिँ ल्यान्ड गर्ने ठाउँ
도선은 50분 간격 운항됩니다. 속고에서 마지막 도선은 6시 15분입니다.
यसरी चाहिँ
그리고 섬에서 발생한 쓰레기는 종량제 봉투에 담아서
टक्क लगाएर यसरी हुँदैछ है त।
종량제 봉투.
मान्छे चाहिँ माछा चाहिँ यहाँ खतरा मार्दो रहेछ। माछा त यत्तिको माछा ए माछा मार्ने यहाँ चाहिँ पनि यस्तो डुङ्गा चढेर यहाँनिर क्याम्पिङ गर्न सक्नुहुन्छ। यो चाहिँ क्याम्पिङ एरिया, यहाँ क्याम्पिङ गर्ने, बस्ने, खाना पकाउने, खाने। यतातिर चाहिँ माछा मार्ने, पारीबाट आएर चाहिँ यहाँ चाहिँ यस्तो क्याम्पिङ रहेछ। हामी चाहिँ क्याम्पिङ हेर्न आएको।
अब ठिक ठिकै रहेछ, अलिक रमाइलै रहेछ। अब अस्ति गएको भन्दा त अलिक राम्रै हो यो, नेचुरली तरिकाको राम्रै रहेछ। अब हामीले चाहिँ हेरि नै सक्यो। तपाईँहरू पनि गर्मी महिनामा छुट्टी मनाउँदै आउँदै हुनुहुन्छ भने यो बुसानको जिने एरियामा छ यस्तो क्याम्पिङ साइट, तपाईँहरू पनि आउन सक्नुहुनेछ। एकदम मान्छेहरू चाहिँ अहिले पनि बसिसकेको छ। अब हामी चाहिँ के रहेछ यो डाँडामा पनि एकचोटि हेर्नुपर्छ। यहाँ चाहिँ के रहेछ त, कोरियाको पुरानो घरहरू जस्तो। ए चिसो नखाने अब तर लास्टमा हुन्छ। के त काटै हुँदैन होला नि फेरि। हामी चाहिँ यहाँ अपरोडबाट त्यो डाँडा पारी के रहेछ, कुन देश देख्दो रहेछ हेर्नु जाँदैछ है। बल्ल हामी बोर्डर क्रस गरेर यता भात खाने ठाउँको डाँडा डाँडामा छु। अब यो यहाँबाट अर्को गाडी लिनु, के अरे सिप लिनु आउँछ हामीलाई चाहिँ। यस्तो छ ल। ए ए
टापु हो भाइ, भुइँचोको छैन, ए उसको छैन बाटो, टापु हो।
ए ए त टापु हो। यहाँ फेरि एउटा समुद्र उतापट्टि यस्तो छ है। यहाँ चाहिँ दामी रहेछ ल। यस्तो ठाउँमा चाहिँ आउनुपर्छ है, तपाईँहरू पनि आउनु होला है यस्तो टापु घुम्नको लागि। ल त्यो समुद्रको छेउमा जाउँ न, छेउमा जाउँ न। अब ओ यो रहेछ नि त नि यो समुद्र।
Nice.
ल साथीहरू यस्तो रहेछ समुद्र, दामी। नजिकै जाउँ न।
어,
छोगी जुवा।
예. 니 좋아. 저 가면 좋아.
ए जुवा। अब यहाँ यस्तो राम्रो ठाउँ रहेछ, समुद्र यहाँ रहेछ, प्योर समुद्र त। यस्तो समुद्रको छाल। ए ल टापु टापु यस्तो टापु यस्तो तपाईँहरू हेर्न सक्नुहुनेछ।
Wow.
म चाहिँ त्यो समुद्रको छाल मनपर्छ नि त, समुद्रको छालसँग एकछिन जिस्किन जाँदैछु। तपाईँहरू पनि हेर्दै जानु होला है त मेरो भिडियोलाई अन्तिमसम्म। यस्तो रमाइलो ठाउँ छ कि समुद्र यहाँ चाहिँ सफा रहेछ, यस्तो रहेछ ल। यता माछा मार्ने मान्छे, यता यता समुद्र टक्क लाएर उर्लेर आउँदैछ। ओ परभरि मान्छे मान्छे रहेछ। ए दामी रहेछ ठाउँ, यस्तो रहेछ ल। अब यो हो नि त अनि समुद्र। ल मैले खोजेको समुद्र आइपुगेँ, यस्तो हुन्छ। ओइ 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 समुद्रको लहर त यस्तो हुन्छ हेर हेर। आमामामामा यो हो नि त। ल म चाहिँ समुद्रको डिलमा आइपुगिसकेको छु साथीहरू। यस्तो छ यहाँको समुद्रको डिल चाहिँ। वा ल अब एकछिन, अब यहाँ चाहिँ एकछिन हामी चाहिँ खुट्टा भिजाउने हो। कति टाइम रोक्छ अरे त्यो उता? 55 मिनट होइन, 55मा जाने होला। कति भयो त अहिले? त्यो अबको के हो त्यो? यो यस्तो हुँदो रहेछ है ल समुद्रमा यस्तो ल। हेर्नु पनि यता छ, हामी चाहिँ पारोतिर आइपुगिसकेको छ।
हेर्नुहोस् ए साथीहरू, यस्तो ठाउँ आइपुग्यो, यस्तो ठाउँ रहेछ, यस्तो रमाइलो ठाउँ रहेछ कि। अब मैले चाहिँ जुत्ता लाएर आएको हुनाले साह्रै दुःख पाइयो। नेक्स्ट टाइम आउँदा चाहिँ चप्पल लाएर आउनुपर्ने रहेछ। तपाईँहरू चाहिँ चप्पल लाएर आउनु होला यस्तो ठाउँमा आउँदा एकदम रमाइलो हुने रहेछ। चप्पल लाएर, जुत्ता लाएर चाहिँ भएन। मैले चाहिँ अब टक्क लाएर यस्तो समुद्रको थाल छ, समुद्रको बिचबाट हामी चाहिँ पारी क्रस गर्नुपर्ने हुन्छ। यहाँको मेन रमाइलो नै त्यस्तो रहेछ। झनै चिप्लो गाइजहरू, त्यस्तो हुँदो रहेछ। के हो यो? उफ्रिँदैछ नि। समुद्रमा यस्तो किराहरू पाउँदो रहेछ पुरै। के हो त्यो? यस्तो किराहरू हुँदो रहेछ।
चल्छ हेर है, चल्छ हेर है।
यो थलथले किरा रहेछ, यस्तो हुन्छ, यस्तो कालो गर्छ त्यो कोरियनहरूको यो कालो सब यो खाने घुँगीहरू, घुँगी प्रजातिको हो। यस्तो हुन्छ ल। मान्छेहरू त्यहाँबाट हिँड्दै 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 पारी क्रस गरिसक्यो। यसरी अब हामीले पनि यसरी क्रस गर्नुपर्ने हुन्छ। जुत्ता चप्पल खोलेर क्रस गर्ने हो कि लाएर क्रस गर्ने हो थाहा छैन। जुत्ता भिजाएर जानुपर्छ जस्तो छ। आज मेरो जुत्ताले धुला जस्तो छ। जुत्ता भिजाएर जाने। अब म चाहिँ जुत्तै भिजाएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ अनि यस्तो छ नि त ढुङ्गा, अनि नो अप्सन, जुत्तै भिजाएर जानुपर्ने हुन्छ पारी। सबैजना यस्तरी पारी क्रस गरिरहेछ भने कसरी अब थाहा भएन। अब हेरौँ समुद्र यसरी कसरी क्रस हुन्छ है। ल यस्तो ठाउँमा आइपुग्यो गाइस। अब हामी चाहिँ यसरी जानुपर्ने हुन्छ समुद्रको बिचको बिच। अब यस्तो ठाउँ आइपुग्यो कि हेर्नु होला है, यताबाट समुद्र, यताबाट समुद्र, दुईतिरबाट समुद्र आइरहेको छ। अब चाहिँ कति भिज्ने हो चाहिँ थाहा छैन। यहाँ चाहिँ यस्तो रहेछ ल। मैले चाहिँ अब जुत्ताको माया मारिसक्यो। अब यो जुत्तालाई चाहिँ लगाएर धुनुपर्छ। र जुत्ता चाहिँ यस्तो सकिसक्यो। अब जुत्तामा त्यस्तै पर्स पो थियो यहाँनिर, पर्स पनि खुल्ला हुन्छ। अब पर्स चाहिँ गोजीमा राख्नु, यसरी पर्स चाहिँ सेभ गरौँ न, अनि हिँड्नुपर्ने हुन्छ है त। यसरी ल समुद्रको ल्याएर भनेको यस्तो यहाँबाट जानुपर्ने हुन्छ। ल जुत्ता माया मारिसक्यो। समुद्र भनेको यस्तो हुन्छ। पुरै भिज्यो म चाहिँ गाइज।
पानी।
यहाँबाट चाहिँ गाइज म चाहिँ भिजेर पुरा लथरक्कै भइसक्यो। यहाँ चाहिँ समुद्रमा यस्तो लर ल ल गरेर आउँदो रहेछ। यहाँ चाहिँ यस्तो रमाइलो रहेछ कि यस्तो समुद्र यस्तो कुदेर आउँदो रहेछ कि परबाट यस्तो ऊ आयो आयो आयो, दुईतिरको समुद्र झ्याप्प हुँदो रहेछ। यताको समुद्र र यताको समुद्र र यताको थालले मान्छे चाहिँ बिचमा झ्याम्म हुँदो रहेछ कि। मैले चाहिँ सब भिजी नै सकेँ, पारी जाउँ भनेको सकेन। आछु भिज्यो सबै, ओइ भिज्यो सबै भिज्यो। यस्तो रहेछ समुद्रको ल्याएर यस्तो अचम्मको ठाउँ चाहिँ तपाईँहरू पनि घुम्न सक्नुहुनेछ। यो जिनेको ठाउँ हो, तपाईँहरू पनि घुम्नु होला, रमाइलो छ।
आज चाहिँ म चाहिँ हिलै भइसक्यो, अब गाडीमा कसरी जाने हो गाइस? यस्तो भइसक्यो, मेरो चाहिँ हालत खराब भइसक्यो, हालत कमजोर भइसक्यो, गाडी हिलो हुने भयो, खराब हो गाइस। अब चाहिँ रमाइलोले गर्दा यस्तोहरू भयो, सबै भिज्यो। म चाहिँ अब म तपाईँहरूलाई एक दुईवटा क्लिप देखाउँछु है। यहाँ म कसरी आयो, यो पारीको डाँडामा पनि जानु सक्नुहुन्छ त, पारी भ्यू टावर देखिरहेको छ त्यहाँ। अब हामी त अहिले टाइम छैन, गर्मी छुट्टीमा चाहिँ त्यो पारीको डाँडा, ऊ पारीको डाँडा
किन त्यो डाँडामा अहिले जान भ्याउँछ नि?
भ्याउँछ र भ्याउँदैन, अरू पछि जानेछु।
भ्याउँछ नि।
अहिले चाहिँ म यहाँ लेहेरा, समुद्रको लेहेरा कस्तो हुन्छ देखाउँछु है त तपाईँहरूलाई। यो चाहिँ अब म नेक्स्ट मन्थको 27तिर यहाँ क्याम्पिङको लागि 4-5 दिन बसिन्छ होला, त्यति बेला लाइभहरू पनि देखाउँछु। यहाँ चाहिँ कसरी माछा मारिन्छ त यहाँको मान्छेहरूले भनेर चाहिँ मैले अलिकति भिडियो पनि देखाउने कोसिस गरेको छु। यतापट्टि मान्छेले माछा मार्दैछ, हेर्नुहोस् त त्यहाँ तल मान्छेले कसरी माछा हो कि के लेउ, यहाँको मान्छेहरूले लेउ टिपेर पनि बेच्छ, यहाँको समुद्रको लेउ पनि खान्छ, यसरी टिप्छ। यसरी यहाँको मान्छेहरूले चाहिँ लेउ टिपेर यसरी टिपिन्छ। यसरी पानी पिउँदा पिउँदै बोक्रा धोक्राभरि। उता मान्छे एकजना छ, यता एकजना, यसरी समुद्रमा लेउ पिउँछ। मान्छे आउने क्रम जारी छ अझै पनि। हाम्रो चाहिँ जाने बेला मान्छेहरू चाहिँ यसरी आउने क्रम जारी नै छ। मान्छेहरू चाहिँ नानीहरू लिएर। हामी चाहिँ यतातिर हालत खराब भयो मेरो चाहिँ, अब पुरै भिजेको छ। यतातिर चट्टान ढुङ्गा पनि रहेछ। यस्तो छ है यहाँको समुद्रको अवस्था चाहिँ रमाइलो रहेछ। यसरी माछा मार्ने यस्तो रहेछ यहाँ चाहिँ। तपाईँहरूलाई चाहिँ अब अर्को नयाँ भ्लगमा भेट्नेछु। अहिले चाहिँ मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। आज चाहिँ अब यस्तो रहेछ, यो चाहिँ पुरै रमाइलो लाग्यो हाम्रो। अब नेक्स्ट मन्थको डेस्टिनेसन चाहिँ यहीँ होला जस्तो छ। 2-3 दिन चाहिँ यतै बसेर जानु पर्ला जस्तो छ यसपालि। अब यहाँ पुरै क्याम्प फायर पनि गरेको रहेछ। यतातिर फुल पनि दामी फुलेको रहेछ। नक्सी पनि पर्छै पर्दैन थाहा छैन, फुल फुलेको रहेछ। अब चाहिँ हामी चाहिँ टापुमा आइसकेको छु। यस्तै यस्तै भिडियोको लागि चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्दै जानुहोला। अहिलेलाई चाहिँ यहीँ धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ लाग्यो है त। Bye bye guys, see you another vlog. Rock Mongoli Entertainment, bye bye. डाँडा चढेर फेरि अर्को डाँडाबाट यता डाँडा फर्केछु। उताको समुद्र चाहिँ एकदम छाल हान्ने खालको रहेछ, यताको चाहिँ शान्त। यहाँसम्म चाहिँ हाम्रो डुङ्गा आउँछ। हामीलाई चाहिँ आधी घन्टा टाइम दिएको थियो। यहाँ चाहिँ पसलमा चाहिँ अब केही चिसो खानेकुराहरू खाऊँ भनेको थिएँ। यस्तो छ है हाम्रो चाहिँ पर्सिको क्याम्पिङ। तपाईँहरूलाई पनि युवामा छुट्टीको बेला घुम्न चाहनुहुन्छ भने तपाईँहरू पनि यसरी आउन सक्नुहुन्छ। यहाँ चाहिँ यसरी बुढी मान्छेहरूले चाहिँ यसरी समुद्रमा यसरी बोतल छ, यहाँको लेउहरू अनि यहाँको समुद्रिक जीवहरू यसरी मारिन्छ। यसरी खोलेर हाम्रो चाहिँ यहाँनिरबाट अब आउँछ सिप, अब त्यहाँ चढेर जाने। यो चाहिँ परबाट जिप लाइन, पछि आएर हामी चढ्ने, अहिले टाइम छैन। यसरी चाहिँ हामी चाहिँ यस्तो यहाँनिर चाहिँ क्याम्प लिएर टाँगेर अब यो डाँडा उतापट्टि चाहिँ अघि देखेको समुद्र उतापट्टि लाँदै यस्तो रमाइलो हुँदो रहेछ। तपाईँहरू पनि आएर नजिक छ भने यस्तो एरिया छ, क्याम्पिङ गर्न सक्नुहुनेछ। तपाईँहरूलाई पनि यो सर्ट इन्फर्मेसन दिँदै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। अनि यस्तो यस्तै भिडियोको लागि चाहिँ मेरो कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने आरके इन्टरटेनमेन्ट मेरो युट्युब च्यानलको नाम हो। यहाँ तपाईँहरूले चाहिँ चक्क लाएर मेरो इन्टरटेनमेन्ट युट्युब च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ।
https://youtube.com/@rockmongolian।
यति भन्दै आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु है त। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि चाहिँ मेरो।
गर्दै आजको भ्लग चाहिँ यति भन्दै यसरी बाई बाई गर्न चाहन्छु। धन्यवाद।